तपाईँले बाङ्गो कुरा नगर्नुहोस् कि 2:30 बजेको समयमा कर्मचारी थिएनन्। यो देखाउने सजावटका लागि राखेका यी भाँडाहरू हुन्, यो कामै छैन यहाँ, यो झिकेर फाल्दैछ। यो कोरोनाको कहर छ नि। धेरै भाषण दिनुहुन्छ कि कारबाही गर्छु कर्मचारीलाई। खोइ त प्रमुख प्रशासकीय अधिकृतज्यू, म दोस्रो पटक तपाईँको कार्यालयमा आएको छु, त्यहाँ स्थिति त्यस्तै छ, स्थिति डामाडोल छ, हरिबिजोग छ, लथालिङ्ग छ, सेवाग्राही त आएर पर्ख्या छन्। के गर्नुहुन्छ तपाईँ? गर्न सक्नुहुन्न कर्मचारीलाई कारबाही, तपाईँको हैसियत पुग्दैन अथवा तपाईँमा विभिन्न राजनीतिक दबाब हुन्छ, के हो के हो, खुलेर हामीसँग पनि आउन सक्नुहुन्न। गुलरिया मौरी फाटाबाट सेवाग्राही के कति काम ल्याउनु भएको थियो?
यो मेरो छोरो बिमारी छ, त म त्यही भएर कागज लिएर आएँ।
किन नभएको त्यो? कर्मचारी नभएर?
होइन, नास्ता खान झरे म यता मान्छे।
अहिले नास्ता खान गएछन् है, यति बेला नास्ता खान गएछन्। नास्ता खान गयो त यो एक बहाना मात्र हो कर्मचारीको। कहाँ गयो कहाँ गयो अत्तो पत्तो छैन उहाँहरू चाहिँ। यो सेवाग्राही यसरी बसिरहेका छन्। यहाँ के पनि छैन, कोही पनि छैन। देखाउँ, हेरौँ त यहाँ कहाँ गएछन् कर्मचारी। कारबाही हुन्छ हुन्छ भनेको पटक पटक धेरै पटक भयो, हुन्छ चाहिँ के यो कारबाही हुने सिलसिला के रहेछ?
अरे म त अहिले आज निमित्तको रूपमा काम गरिरहेको छु, कहाँनिर आयो मेरो यो अवस्था आएको छैन त।
हो आज आयो। अब जाउँ, कोही पनि हुनुहुन्न। ओहो हेरौँ त यो आउँ भित्रै आउँ, भित्रै आउँ त, यता हेरौँ, आउँ यता आउँ, खिचौँ त, हेरौँ त यहाँ खोइ कहाँ गयो? भित्र धगल्नुहोस्, धगलेर आएँ त्यत्तिकै मेरो एनर्जी मात्र सकियो। म दुब्लो पातलो मान्छे छु, यहाँ कोही पनि छैनन् यहाँ। ओहो यो के तमासा हो यो? नगरपालिका, कृष्णपुर नगरपालिकामा दोस्रो पटक हो यो, जति आउँदा पनि त्यही हुन्छ।
कोही थियो होला, अब त्यति थिएन भने
के होला आज निमित्त तपाईँले सम्हाल्नु भएको छ, को कहाँ बिदामा छ तपाईँलाई थाहा हुन्छ नि।
अरे म कर्मचारी एक एक कोठामा गएर जाँदैन, लगबुक हुन्छ, कोही कामले गएको छ भने लगबुक भरेर जान्छ होइन।
हेर्नु त, देखौँ कृष्णपुर नगरपालिका देवेन्द्र कुँवर भनेको छ इन्जिनियर। भएका कर्मचारीप्रति गुनासो छैन। यता यता निस्क्यौँ, यहाँ हुनुहुन्न कर्मचारी। यता कहाँ जानुभएको छ? यता आउँ, खिचौँ, भित्रबाट खिचौँ, हेरौँ। प्रेमबहादुर विष्ट अधिकृत छैटौँ भित्र। हेलो हेलो हजुर, हेर्नुहोस् कोही छैन, कोही छैनन्। यता हेरौँ, ठिकै 2:41 भएको छ। हामी यहाँ पुग्दा 2:30 भएको थियो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव, कञ्चनपुर स्थित रहेको कृष्णपुर नगरपालिकामा आज हामी गएका छौँ। कृष्णपुर नगरपालिकामा यो हामी पुगेको दोस्रो पटक हो। कृष्णपुर नगरपालिकामा कति पटक देखाउने हो, यो दोस्रो पटक पनि जाँदाखेरि त्यही छ लापरवाही, त्यही छ लथालिङ्ग कर्मचारीको स्थिति अवस्था। त्यहाँ जाँदाखेरि पुरै फाटहरू खाली छन्, फटाफट कतै कर्मचारी मात्र छन्, बाँकी पुरै फाटहरू खाली छन्। के हो यो अवस्था? के हो यो अवस्था? लाज लाग्दैन त्यहाँ भएका प्रमुख प्रशासकीय अधिकृत र मेयर साहब? तपाईँलाई त के छ अहिले पुरै गठनमा लाग्नु भएको छ। तपाईँ त टोल टोलमा गएर ती सेवाग्राहीहरूलाई सेवा दिनुहोस् न, त्यसपछि तपाईँको राजनीति छँदैछ। राजनीतिमै नहिँड्नुहोस् त्यति धेरै, सेवाग्राही हुन् पहिला तपाईँले, ती सेवाग्राही नै तपाईँका भोटर हुन् भन्ने कुरा नबिर्सिनुहोस्। त्यहाँका उपप्रमुखज्यू र मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतको त अब कुरै छोडिदिनुहोस्। त्यहाँ निमित्त दिनुहुन्छ, जानुहुन्छ कता कता, त्यहाँ स्थिति त्यही छ। कारबाहीमा गर्छु म, कारबाहीमा गर्छु म, के कारबाही गर्नुहुन्छ तपाईँ? केही पनि गर्न सक्नुहुन्न तपाईँ। तपाईँले नै त्यहाँका कर्मचारीहरूलाई फुर्लाइरहनु भएको छ, उर्लाइ ल्याउनु भएको छ। झन् मजाले काम नगर्ने वातावरण सिर्जना तपाईँले नै गरिरहनु भएको छ। किनभने कारबाही गर्छु भन्नुहुन्छ त्यहाँका कर्मचारीको अवस्था देख्दाखेरि, तर तपाईँ गर्नुहुन्न, गर्न सक्नुहुन्न तपाईँ, या तपाईँ गर्नुहुन्न, तपाईँ पनि त्यस्तै हुनुहुन्छ र पो त तपाईँ गर्नुहुन्न। त्यसैको कारण त हो त्यहाँ सेवाग्राहीहरूलाई सेवा नै नदिएर मोज मस्तीका साथ हिँडिरहेका छन् त्यहाँका कर्मचारीहरू। कसैले भन्छ ए आज यो बिदामा गएका छन्, कसैले भन्छ फिल्डमा गएका छन्। कर्मचारीको त के छ, फिल्डमा जाने विशेष कर्मचारीहरूको त के छ स्थिति? ए फिल्डतिर छु हजुर भन्यो, यसो बजारतिर डुल्यो, नास्ता सास्ता गर्यो, यसो जङ्गलतिर कतै बरालियो, अथवा भोलि आयो म कहाँ थिएँ हिजो भन्दा फिल्ड थिएँ हजुर भन्यो, सकियो। हेरौँ कृष्णपुर नगरपालिकाको समग्र स्थिति के थियो। दर्शकबिन, यति बेला म कृष्णपुर नगरपालिकामा आएको छु। कर्मचारीको अवस्था के छ म तपाईँलाई देखाउँछु। जतिपटक कर्मचारीको अवस्था, कर्मचारीको तन्त्र, कर्मचारीको हेलचक्रा देखाउँदा पनि काम नलाग्ने भयो, यी कर्मचारी नसोझिने भयो। देखाउँछु विस्तृत रूपमा के छ कृष्णपुर नगरपालिकाको स्थिति।
तपाईँलाई म टाइम देखाउँछु, हेर्नुहोस् त टाइम ठिक्कै 2:41 भएको छ। हामी यहाँ पुग्दा 2:30 भएको थियो। देखियो, म भित्र लग्छु, देखाउँछु तपाईँलाई के छ स्थिति। नगरपालिकाभित्र प्रवेश गर्दा सबैभन्दा पहिला सेवाग्राही जाने भने यो सोधपुछ तथा दर्ता चलानी हो। यहाँ के पनि छैन, कोही पनि छैन। देखाउँ, हेर्नु त यहाँ कहाँ गएछन् कर्मचारी? तपाईँ कर्मचारी हो? कुन पदमा हुनुहुन्छ?
म वडाको हो,
वडाको हो? कति नम्बर वडा?
9 नम्बर वडा।
के कामले आउनु भएको थियो यहाँ?
म चाहिँ यहाँ हाम्रो यो अलिकति सामान लग्नुपर्ने थियो, त्यसपछि सामाजिक सुरक्षा भत्ताको हाम्रो त्यो सूचनाहरू पठाउनु पर्ने हुन्छ।
काम भयो तपाईँको?
हजुर भयो।
अब काम भइसकेपछि त अझै कार्यालयको समय छ, वडा कार्यालयमा गएर सेवाग्राहीलाई सेवा दिनुहोस् न। यहाँ किन बस्दै हुनुहुन्छ?
एउटा काम यहाँ भइरहेछ हाम्रो यो शिक्षा शाखामा।
अझ हुँदैछ भन्नुहोस् न त, भएन भन्नुहोस् न। यता आऊ, यता आऊ। के हो यो? यो देखाउने सजावटका लागि राखेका यी भाँडाहरू हुन्। यो कामै छैन यहाँ, यो झिकेर फाल्दैछ। यो कोरोनाको कहर छ नि, स्वास्थ्यलाई मध्यनजर गर्नु पर्दैन मानिसको। नगरपालिका जस्तो निकाय भएर यता हेर्नु त, प्रेम बोगटी भनेको छ, सूचना अधिकारी छैटौँ तह बाहिर बन्द छ। खै के हो? यहाँ हेरौँ, खेमराज ओझा भनेको छ भित्र, लेखा अधिकृत। धगल्नुहोस्, म धगले जाउँ, कोही पनि हुनुहुन्न। ओहो हेर्नु त यो आउँ भित्रै आउँ, भित्रै आउँ त, यता हेरौँ, आउँ यता आउँ, खिचौँ त, हेर्नु त यहाँ खोइ कहाँ गयो? भित्र धगल्नुहोस्, धगलेर आएँ त्यत्तिकै मेरो एनर्जी मात्र सकियो। म दुब्लो पातलो मान्छे छु, यहाँ कोही पनि छैन यहाँ। ओहो यो के तमासा हो यो? नगरपालिका, कृष्णपुर नगरपालिकामा दोस्रो पटक हो यो, जति आउँदा पनि त्यही हुन्छ। म यहाँबाट एक्जिट भयो। यता हेर्नु त, प्रशासन शाखा भनेको छ, प्रेम बहादुर विष्ट अधिकृत छैटौँ भित्र। हेलो हेलो हजुर, हेर्नुहोस् केही छैन, निस्क्यो यहाँबाट नि, एक्जिट हो, निस्क्यो। तपाईँ सेवाग्राही हो? अनि सेवाग्राही हो?
सेवाग्राही हो।
के कति कामले आउनु भएको थियो भन्नु त?
मैले तेल बिल लिन आएको हुँ सर।
के गर्न?
तेल बिल लिन आएको हुँ, भया छैन।
काम भयो तपाईँको? किन नभएको भन्नु न।
अहिले उहाँ नास्ता खान जानुभएको छ, त्यही भएर।
ए अहिले नगरपालिका कर्मचारी नास्ता खान गएछन्?
हजुर हजुर।
तपाईँ कहाँ जानुभएको थियो? उहाँ अघि हुनुहुन्थेन। हेलो सर, तपाईँ यस फाटको कर्मचारी हो? कता जानुभएको थियो अघि?
म अहिले यो बिउले पल्लो कोठामा।
ठिक छ, निस्क्यो यहाँबाट। यता हेरौँ, हजुर सर, सेवाग्राही कर्मचारी के पनि होइन, निस्क्यो यहाँबाट। यहाँ हेरौँ, मदनराज पाण्डे भनेको छ बाहिर सूचना तथा प्रविधि शाखा। के हुन्छ यो? नहल्नु त, खिचो त, यहाँ कोही पनि छैन। हेरौँ, कोही छैन, कोही छैनन्। यता हेरौँ, धगल्नुहोस्, धगल्छौँ हामी, पहिला पढ्छौँ। राजस्व पञ्जीकरण तथा सामाजिक सुरक्षा शाखा, राजस्व पञ्जीकरण तथा सामाजिक सुरक्षा शाखा। हेलो हजुर, यहाँ कर्मचारी हुनुहुन्छ, म उहाँलाई डिस्टर्बै गर्दैन, म कुरै गर्दैन उहाँसँग। भयो कर्मचारीप्रति त गुनासो नै हुँदैन नि। खिचौँ त, कर्मचारी छन् यतापट्टि, मजाले आफ्नो काममा लागिरहनु भएको छ। यता हेरौँ त, देखाउँ त, भएका कर्मचारीप्रति गुनासो छैन। यता यता निस्क्यौँ, यहाँ हुनुहुन्न कर्मचारी। यता कहाँ जानुभएको छ? यता आउँ, खिचौँ, भित्रबाट खिचौँ, निस्क्यौँ। कता गएछन्? कृष्णपुर नगरपालिकामा यो हामी दोस्रो पटक आएका हौँ। जति पटक आउँदा पनि यी कर्मचारीले भनेकै नभन्ने भयो। यहाँ जाउँ, यहाँ विष्णुदत्त भट्ट भनेको छ भित्र, शिक्षा युवा तथा खेलकुद शाखा। म आएँ हजुर, म आएँ है सर, नमस्ते हजुर, नमस्ते। यो कुर्सीको कर्मचारी कता जानुभएको छ? अनिता ठगुना हजुर नै हो? हजुर हो म्याम, हजुर हो।
हो।
यताको कर्मचारी कहाँ जानुभएको छ? उता देखाउँ त।
हामी नै हो त्यताको पनि।
तपाईँ नै हो? हस् सर यहाँ हुनुहुन्छ, म उहाँले जवाब दिइसकेपछि उहाँलाई म डिस्टर्बै गर्न चाहन्न। भएका कर्मचारीप्रति गुनासो नै छैन। निस्क्यौँ यहाँबाट।
माथि जाउँ, माथि पनि छ क्या, निस्क्यौँ निस्क्यौँ। नगर प्रमुखको सचिवालय, अब यो सचिवालय हो यो चाहिँ। हेर्नु त, सचिवालयमा कहिले काहीँ यसो सोधपुछ आउन सक्छन् सेवाग्राहीहरू, सेवाग्राही आउन सक्छन् सचिवालयमा पनि, तर कोही पनि हुनुहुन्न। ठिक छ, यता जाउँ। तपाईँको काम भयो हजुर?
भया छन्।
कुन ठाउँबाट आउनुभएको?
यहाँ गुलरिया मोबाइल फाटाबाट।
गुलरिया मौरी फाटाबाट। सेवाग्राही के कति कामले आउनुभएको थियो?
यो मेरो छोरो बिमारी छ, तब त्यही भएर कागज लिएर आए।
किन नभएको त्यो? कर्मचारी नभएर?
यो नास्ता खान झारे म यताबाट।
अहिले नास्ता खान गएछन् है, यति बेला नास्ता खान गएछन्। नास्ता खान गयो त यो एक बहाना मात्र हो कर्मचारीको। कहाँ गयो कहाँ गयो अत्तोपत्तो छैन उहाँहरू चाहिँ। यो सेवाग्राही यसरी बसिरहेका छन्। यता निस्क्यौँ म, स्वास्थ्य शाखा। यता हेर्नु त, नन्दलाल बोहरा। यहाँ कर्मचारी हुनुहुन्छ, म कुनै डिस्टर्ब गर्दैन। खिचु त, खिचु त, भित्र गएर खिचौँ। भएका कर्मचारीप्रति गुनासो छैन, आज शुक्रबार हो, पोसाक नलगाए पनि हुन्छ। यहाँ कर्मचारी छन्, यहाँ हेरौँ, यहाँ देखाउँ। यस कृष्णपुर नगरपालिकाको उपसरकार रमिता राणा नगर उपप्रमुख बाहिर। अब उहाँ चाहिँ यता हेर्नु त, हेलो हजुर, यता हेरौँ, यो कोही पनि छैन।
म हो त्यहाँ।
यहाँ तपाईँ हो, कहाँ जानुभएको छ उपप्रमुख?
उपप्रमुख साहब फिल्ड जानुभएको छ।
फिल्ड?
हजुर,
कुन ठाउँ फिल्ड?
8 नम्बर वडा।
के रहेछ 8 नम्बरबाट?
अपाङ्गताको त्यो रेखदेख गर्न जानुभएको छ।
अपाङ्गता
अपाङ्गको के
के गर्ने अपाङ्ग?
अपाङ्गको त्यो हेर्न जानुपर्छ नि त फिल्ड घर घरमै, जो यहाँ आउनु नगरपालिका आउनु सक्दैनन् उनीहरूले हेर्न जानु।
ए हेर्नु जानु, उहाँ जानुभएको छ। तपाईँहरू उपप्रमुखलाई भेट्न आउनुभएको हो? हो हो, भन्नु न,
हजुर। भेट्नु।
म उहाँसँग कुरा गर्दैछु नि, उहाँले भन्नुहुन्छ नि भेट्न आउनुभएको।
हजुर,
भेट्या छ भने मात्र भेट्या छ भन्नु होला है।
भेटेको छु सर, एक घन्टा।
अगाडि भेट्नुभयो, के काम भएन अहिलेसम्म बसिरहनु भएको छ?
हजुर। नै
बस्न पाइन्छ कि काम नभएर पो बस्नुभएको भने?
नै काम छ सर, अब एक फेर आउने न।
अझै भेट्नुपर्ने हो? यसको मतलब तपाईँले अघि भेट्नु भएन।
भेटेँ सर।
भेट्नुभयो? हजुरले पनि भेट्नुभयो?
इन म्याडम ना।
अघि भेटेको हो भन्नाले म अफिसबाट आएको, कोसिस नेपालमा काम गर्छु म।
हजुर त कर्मचारी हो सायद। कुन अफिसबाट हजुर? हजुर
अनि यता आएको ठ्याक्क म्याम चाहिँ काम कार्यक्रममा जानुभएछ क्या। अनि पर्खिरहेको छु।
हजुर पर्खिरहनु भएको छ?
अब कार्यक्रम नसकी त आउनुहुन्न नि त, अनि त्यसैको लागि चाहिँ हामी पर्खिरहेको छु।
ए हजुरको पनि भेट्नुभयो हजुरले?
एउटै अफिसको हामीहरू।
ए एउटै अफिसको हो, ठिक छ। उहाँहरू चाहिँ पर्खिरहनु भएको छ। नगर उपप्रमुख चाहिँ कता फिल्डमा जानुभएको छ अरे अपाङ्गताहरूको के निरीक्षणमा। म यहाँबाट एक्जिट हुन्छु, यहाँ निस्किन्छु। सहरी पूर्वाधार विकास शाखा भनेको छ। हेलो हजुर, यतापट्टि 1 2 3 4वटा कुर्सी खाली रहेछन्। कहाँ जानुपर्छ तपाईँले थाहा पाएअनुसार यी कर्मचारी?
फिल्डतिर गयो होला नि सर।
फिल्डतिर गएको होला नै, फिक्स चाहिँ थाहा छैन।
फिल्ड
हामी लगभग हेर्छौँ सर, तपाईँलाई जे थाहा छ त्यही भन्नु होला है।
अवश्य हुनु, फिल्डतिर जाने त हो नि, साइट इन्चार्जहरू होइन सुरु भइरहेछ।
जाने त हुन् कि, अब जाने त हुन् कि गएको छ कि छैन फिक्स थाहा भए मात्र गएछ भन्नु, नत्र थाहा छैन भनिदियो सक्यो।
हजुर, थाहा हुँदैन फिक्स त कसरी थाहा हुन्छ र गयो।
गएको छ भन्ने हो है।
हजुर।
अझै खाली छ हेर्नु त, 1 2 3 4वटा कुर्सी छन्। अगाडि गएर खिच्छु त एक एक कुर्सी। उहाँ एकजना सर चाहिँ हुनुहुन्छ। यत्रो यो एक फाटमा यो 5वटा कुर्सी छन्, 4वटा कुर्सी खाली छन्, एकजना सर चाहिँ हुनुहुन्छ यहाँ काम गरिरहनु भएको छ उहाँ चाहिँ। म यहाँबाट एक्जिट हुन्छु। भएका कर्मचारीप्रति त गुनासो नै भएन, उहाँहरूलाई त सलाम छ, उहाँहरूले त काम गरिरहनु भएको छ। यता हेरौँ, योजना अनुगमन पूर्वाधार विकास शाखा दिवेन्द्र कुँवर भनेको छ। भित्र अँध्यारो छ, यो डरलाग्दो। ओहो खाली छ, हेर्नु त, देखौँ कृष्णपुर नगरपालिका दिवेन्द्र कुँवर भनेको छ, इन्जिनियर। निस्क्यौँ, एक्जिट हौँ। छैटौँ तह माथि छ होइन फाट, निस्क्यो त। उहाँ हुनुहुन्न, हाकिम साहब हुनुहुन्न, कर्मचारी हजुर सेवाग्राही हो।
नै म
ल बताइदिनु भयो त, उहाँको हाकिम नभएर काम छुट्या त होइन नि हजुरको?
छैन।
ठिक छ, हाकिम साहब चाहिँ हुनुहुन्न। यो बैठक कक्ष अब अहिले बैठकै छैन। शिवसिंह भण्डारी भनेको छ, उपसचिव प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ।
मैले सूचना अब बाटोमै पाइसकेँ, उहाँ चाहिँ हुनुहुन्न रे। खिचो त देखाउँ त, कहाँ जानुभएको छ त उहाँ? यता खिचौँ उहाँको कुर्सीतिर। एकचोटि हुँदा निस्क्यौँ यहाँबाट, निस्क्यौँ। कृष्णपुर नगरपालिकाको यो तेस्रो तलामा छौँ हामी। रोजगार सेवा भनेको छ, धल्नुहोस्। एकजना म्याम हुनुहुन्छ यता चाहिँ। हौ त यहाँ खिचौँ। म्याम, यो कुर्सीको कर्मचारी कता जानुभएको छ?
सर अहिले तल जानुभएको होला प्रशासनतिर, तलतिर जानुभयो होला प्रशासनतिर।
हजुर, तलतिर भने। ए, जानुभयो होला हो नि होइन, फिक्स त थाहा छैन।
हजुर, अघि भर्खर हुनुहुन्थ्यो, प्रशासन जान्छु भन्दै हुनुहुन्थ्यो।
रमेश प्रसाद भट्ट छैटौँ तह रहेछ। तपाईँलाई थाहा छ?
हजुर,
तपाईँलाई भनेर जानुभयो हो?
हामी प्रशासन जान्छु भनेर जानुभएको थियो।
ए, प्रशासन जान्छु भनेर जानुभयो। त्यसो भए चाहिँ यतै कतै तल होलान्। प्रशासनमा हामीले हेर्दा त कोही पनि थिएन।
खै सर, त्यो चाहिँ मलाई थाहा भएन है, म यहीँ छु, मलाई कन्फर्म थाहा भएन।
म प्रशासनबाटै आउँदैछु।
हजुर, त्यो चाहिँ मलाई थाहा भएन नि त।
एकजना चाहिँ हुनुहुन्छ, बाँकी यो यताको कर्मचारी चाहिँ प्रशासनतर्फ लाग्यो भनेर भन्नुभएको छ। खोइ तल त मैले प्रशासनमा देखिनँ, कता कुलेला भन्नुभएको छ उहाँले। भएका कर्मचारीप्रति गुनासो छैन है म्याम, निस्के। हस्, यता हेरौँ। आर्थिक लेखा परीक्षण शाखा होइन, यो खाली रहेछ। यो आवास कृष्णपुर नगरपालिका हो। अब कृष्णपुर नगरपालिकाको समग्र स्थिति भिडियो क्याप्चर गरिसकेपछि अब त्यहाँका प्रमुख प्रशासकीय अधिकृतबाट जवाब माग्नुपर्ने देखिएको थियो कि कर्मचारी कहाँ गए। हामी आएको पनि दोस्रो पटक हो। के गर्नुहुन्छ तपाईँ? कारबाही कारबाही गर्छौँ गर्छौँ हामी, यति हो तपाईँका गफ। ठुलो राजनीति खेल्नुहुन्छ तपाईँले पनि। गफ भाषण त नेताका तपाईँका त्यहाँका प्रमुख उपप्रमुख छन् नि मेयर साहबहरू, बस उहाँहरूको भन्दा पनि तपाईँ धेरै भाषण दिनुहुन्छ कि कारबाही गर्छु कर्मचारीलाई। खोइ त प्रमुख प्रशासकीय अधिकृतज्यू, म दोस्रो पटक तपाईँको कार्यालयमा आएको छु, त्यहाँ स्थिति त्यस्तै छ, स्थिति डामाडोल छ, हरिबिजोग छ, लथालिङ्ग छ, सेवाग्राही त आएर पर्ख्या छन्। के गर्नुहुन्छ तपाईँ? गर्न सक्नुहुन्न कर्मचारीलाई कारबाही, तपाईँको हैसियत पुग्दैन अथवा तपाईँमा विभिन्न राजनीतिक दबाब हुन्छ, के हो के हो, खुलेर हामीसँग पनि आउन सक्नुहुन्न। त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ कतै बाहिर फिल्डमा हुनुभएकोले, बाहिर जानुभएकोले त्यहाँको निमित्तमा त्यहाँका शिक्षा प्रमुख एकजना सरलाई चाहिँ निमित्त दिनुभएको रहेछ, कार्यवाहक दिनुभएको रहेछ। उहाँबाट जवाब मागेका छौँ। हेर्नुहोस् उहाँ के भन्नुहुन्छ। कृष्णपुर नगरपालिकामा कर्मचारी नभएपछि यसको गम्भीर र आधिकारिक जवाब माग्नुपर्ने देखिएपछि यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत नभएकाले उहाँको निमित्तमा सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु कि कर्मचारीहरू कहाँ गएछन् त, यसो मन पऱ्यो किन? म यो कृष्णपुर नगरपालिकामा दोस्रो पटक हो आज आएको, कर्मचारी कहिल्यै नभेटिने भयो। सर स्वागत छ।
धन्यवाद।
कर्मचारीहरू कार्यालयमा थिएनन्, तपाईँ त हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तपाईँ चाहिँ यहीँ कृष्णपुर नगरपालिकाकै अगाडिपट्टिबाट हामी बोलिरहेका छौँ, तर कर्मचारीहरू कहाँ गए? आज त तपाईँको जिम्मामा हुनुहुन्छ उहाँ।
कर्मचारी कोही पनि थिएनन् भन्ने होइन, केही नहोलान्, कोही काजमा गएका छन्, कोही बिदामा होलान्, कोही काम गरिरहेका छन्। अब यति त हो नि, त्योभन्दा धेरै
अब सेवाग्राही छन्, मसँग मैले फुटेज लिएको छु। सेवाग्राहीले कर्मचारी नभएर म बाहिरनिर उभिया छु भनेर देखिरहेका छन्, उहाँ गुनासो पोखिरहेका छन्।
सेवाग्राही अहिले कति 3:15 भन्दा बढी भयो।
यो अहिलेको विषय होइन, तपाईँसँग कुरा अहिले हुँदैछ।
कुरो सुन्नुहोस् न, सेवाग्राही कता कहाँ छन् त्यो बताउनुहोस् न। सेवा नपाएको सेवा त गएको छैन नि त।
सेवा नपाएको सेवाग्राही तपाईँलाई हामी भिडियो उपलब्ध गरौँला, तपाईँले बाङ्गो कुरा नगर्नुहोस् कि 2:30 बजेको समयमा कर्मचारी थिएनन्,
को भन्ने जसो सूचनामा मैले सुनेको थिएँ काजमा काठमाडौँ तालिममा गएका छन्, यस्तै कोही काजमा होला, कोही बिदामा होला, कोही अलरेडी थिए भन्ने हो कि मेरो विचारमा।
अलरेडी कोही थिए। तर अब मैले तपाईँलाई जवाब दिँदैछु, तपाईँलाई म बताउँदैछु कि कर्मचारीहरू तपाईँले जति थिए भन्दै हुनुहुन्छ नि ती पनि थिएनन्।
ल
त्यो तपाईँलाई विश्वास लाग्दैन भने म तपाईँलाई भिडियो देखाउँछु।
ठिकै छ।
तपाईँहरू त्यही भएर म तपाईँलाई के प्रश्न गर्दैछु भने कि कर्मचारीहरू कहाँ गएछन् त? तपाईँको जिम्मेवारी छ नि त, तपाईँ त त्यो पदमा हुनुहुन्छ जो नेतृत्व गरिरहनु भएको छ तपाईँले सबैको।
यहाँ सुन्नुहोस् न, ठिकै छ। मैले जे भने कोही बाहिर थिए भन्ने होला होइन, काजमा थिए, बिदामा थिए, कोही थिए होला। अब त्यति थिएन भने
के होला आज निमित्त तपाईँले सम्हाल्नु भएको छ, को कहाँ बिदामा छ तपाईँलाई थाहा हुन्छ नि।
अरे म कर्मचारी एक एक कोठामा गएर जाँदैन, लगबुक हुन्छ, कोही कामले गएको छ भने लगबुकमा भरेर जान्छ होइन। अब त्यसपछि म कोठा कोठामा गएर को छ अहिले मैले त जसरी तपाईँले हेर्नु हो मैले हेरेको छैन। नभएपछि त्यो कोही त्यसरी लापरवाही गर्छ भने त्यसको कारवाही हुन्छ।
तपाईँले हेर्नु भएन, तपाईँलाई म बताउँदैछु। कारबाही हुन्छ हुन्छ भनेको पटक पटक धेरै पटक भयो हुन्छ चाहिँ के यो कारबाही हुने सिलसिला के रहेछ?
अरे म त अहिले आज निमित्तको रूपमा काम गरिरहेको छु, कहाँनिर आयो मेरो यो अवस्था आएको छैन त।
हो आज आयो, अब के गर्नुहुन्छ?
आज आएर म लगबुक हेर्छु, लगबुकमा कोही त्यसरी काममा गएको छ भने ठिकै छ, होइन भने कारवाही हुन्छ। त्यो टाइम अगाडि गएको छ भने हुन्छ।
पक्का हुन्छ है।
सर नमस्ते, हजुर बिजी हुनुहुन्छ, एकछिन पछि आउँ कि आउँ? ठिक छ, म एकछिन पछि आएँ हजुर, ठिक छ। उता चाहिँ मेयर साहब हुनुहुन्छ। कृष्णपुर नगरपालिकाका मेयर साहब त त्यहाँबाट गइसक्नु भएछ, एकैछिन पर्खिनु होला, एकैछिनमा आउँछौँ हामी भनेका थियौँ। उहाँका विविध काम पनि होला नि, ठिकै छ, उहाँ जानुभयो। उहाँलाई चाहिँ म फोन सम्पर्क गर्ने प्रयास गरिरहेको छु, फोनबाट भयो भने कुरा गर्ने गर्छु। हेरौँ के भन्नुहुन्छ कृष्णपुर नगरपालिकाका कर्ण हमाल नगर प्रमुख।
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली गर्नको लागि तपाईँ घर परिवारमा खटी आउने कर्मचारीहरूलाई विवरण उपलब्ध गराई।
कर्ण हमाल कृष्णपुर नगरपालिकाका नगर प्रमुखज्यूसँग फोन गर्दैछु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही
खोइ किन उठाउनुहुन्न उहाँ चाहिँ फोन? यसो साथीभाइले गुनासो पनि गरिरहेका थिए अन्य पत्रकारहरूले, उहाँले चाहिँ फोनै उठाउनुहुन्न भनेर।
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली गर्नको लागि तपाईँ घर परिवारमा खटी आउने केन्द्रीय तथ्याङ्क विभाग।
फेरि म ट्राई गर्छु।
माफ गर्नुहोला, तपाईँ।
धेरै अन्य पत्रकार साथीहरूको गुनासो पनि थियो कि कृष्णपुर नगरपालिकाका मेयर साहब कर्ण हमालज्यू आजभोलि फोन उठाउनुहुन्न भन्ने। अब प्रत्यक्ष भेट्दाखेरि त एकैछिनपछि आउनु होला भनेर समय दिएको थियो। हामी जाँदाखेरि उहाँ हुनुहुन्थेन, अब फोन त के उठाउनुहुन्थ्यो, जवाबै दिन सक्दैनन् भने के राजनीति गर्नुहुन्छ उहाँले? कसरी राजनीति गरेर हिँडिराख्नु भएको छ, तर एउटा पत्रकारको चाहिँ जवाब दिन सक्नुहुन्न उहाँ चाहिँ। मेयर साहबहरू यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने मेयर साहब, उपमेयर साहब, सबैभन्दा पहिला तपाईँ त्यहाँबाट निर्वाचित जनप्रतिनिधि हो, सेवाग्राहीलाई सेवा दिनुहोस्। त्यहाँ रहेका विभिन्न ठाउँमा विभिन्न वडाहरूमा विकास निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि फाल्नुहोस् र कर्मचारीलाई सेवाग्राहीलाई सेवा दिनुहोस्, समयमा पङ्चुअल हुनुहोस् भन्दै नियम कानुनभित्र राख्नुहोस्। तपाईँले नै वास्ता नगरेका कारण त्यहाँका कर्मचारीहरू समयमा कार्यालयमा बस्दैनन्। यति कुरा नबिर्सिनुहोस् तपाईँहरू। जताततै राजनीति नलगाउनुहोस् तपाईँ, जताततै राजनीति ढङ्गले नहिँड्नुहोस् तपाईँ। घर परिवार हो त्यो तपाईँको कृष्णपुर नगरपालिकाको कार्यालय, त्यहाँभित्र रहेका सेवाग्राहीलाई मजाले सेवा दिनुहोस्, त्यहाँभित्र आउने सेवाग्राहीलाई। आजको लागि म केशव भट्ट बिदा माग्छु। समग्र भिडियो तपाईँले हेर्नुभएको होला। नमस्कार।